दर्शकबिन, यही हो ट्रान्सफर्मर जुन राति चोर्न आएको थियो। त्यही इटाभट्टामा प्रहरीले त्यहाँ एकजना चोरलाई समाउन सफल भएको। दर्शकबिन, ट्रान्सफर्मर चोरी मात्र भइरहेको थियो, चोर पत्ता लागिरहेको थिएन। र मेरो पछाडिको जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मर हिजो राति करिब 12 बजे चोरी हुने क्रममा थियो। प्रहरी नआइदिएको भए यो ट्रान्सफर्मर पनि चोरी हुन्थ्यो। दुईटा मोटरसाइकलमा चारजना सवार थिए र त्यही ठाउँमा उभिरहेको थियो। प्रहरीले पहिलादेखि नै रंगेलीका अहिलेका इन्सपेक्टर, नयाँ इन्सपेक्टर नरेन्द्र बोगटी आइसकेपछि उहाँलाई एकदमै चिन्ताको विषय थियो।
भोर के सुनने रहियै एगो चोर पकड़लकै, ट्रांसमीटर खोलै ले आयल।
रात के खोले ले रहे। ई कोन टोल है, एकरा कोन टोल कहै छै?
एकरा दोहमना कहै छै।
दोमने कहै छै। सही चोर समाइयो र ती चोरको साथमा तपाईँको हेक्सा ब्लेड भयो, रिन्ज भयो, विभिन्न ग्लोभ्सहरू भयो, जस ट्रान्सफर्मर खोल्नका लागि प्रयोग हुने सामग्रीहरू बरामद पनि भएको छ।
अब एते पकड़लकै कि ओने भागल जाइ छलै कहै छलै, उएह मात्रै सुनलियै।
किसान त मारमा परेकै छन्, त्यसमध्ये पनि यी चोरीको घटनाहरू बढिरहेको थियो। धन्यवाद छ नेपाल प्रहरीलाई, रंगेलीका प्रहरी निरीक्षक र यस दोमना प्रहरी चौकीबाट खटिएका टोलीलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सक्रियताले चोरलाई समाउन सफल भएको छ।
मालूम नहीं हेलै, हम देखिए मेजबानी गेल, हमर सब ग्रामीण है सारे। बिहान के अथी गेलै ने प्रहरी, तब थाहा पेलियै के तब एलियै तऽ सब जन तऽ केले देखै छियै तऽ एक गाड़ी एलै रंगेली से।
एक गाड़ी देखने रहियै।
ए, ट्रान्सफर्मर चोरी त नहि हेलै?
नहि हेलै चोरी।
बच गेलै।
हाँ भैया, एलै तऽ आदमी पर पकड़ा नहि पड़लै, कहै छै बोले प्रहरी खेदारलकै, बोले प्रहरी संगे एक जना पकड़लकै, सब संगे खेदारलकै, पकड़ ओतऽ पकड़लकै तऽ ओकरा पकड़लकै।
पकड़लकै।
ओतऽ देख पकड़लकै।
हाँ, ओतऽ एकटा।
दर्शकबिन, ट्रान्सफर्मर कहिले मोरङको सुन्दर हरैचा, कहिले ग्रामथान, कहिले धनकुट्टा, कहिले पाँचथर, कहिले रंगेली, कहिले झापामा ट्रान्सफर्मर चोरी भयो भनेर हामीले जहिले बिहान उठ्ने बित्तिकै समाचारको हेडलाइन हेर्ने गर्थ्यौँ। यो बिचमा भनौँ न, यो 6 महिनामा मोरङ, झापा, सुनसरीका विभिन्न ठाउँहरूमा ट्रान्सफर्मर चोरी नै आतंक बनाएको थियो, जसले गर्दाखेरि नेपाल प्रहरी र विद्युत प्राधिकरणलाई पनि एकदमै ठुलो टाउको दुखाइ भएको थियो। यो विषय चोर को रहेछ भन्ने कुराहरू धेरैलाई समस्या पनि थियो, धेरैलाई चिन्ताको विषय थियो र धेरैले यो कुराहरूलाई एकदम खोज तलासको पनि विषय रहेको थियो। र दर्शकबिन, रंगेलीमा मात्र करिब 2 महिना अगाडि रंगेली वार्ड नम्बर 7 र रंगेली वार्ड नम्बर 2 मा दुईवटा ट्रान्सफर्मर सिँचाइको लागि र खानेपानीको लागि राखिएको थियो, ट्रान्सफर्मर चोरी भएको थियो। र आज भनौँ न, यो श्रावण 9 गते राति करिब 12:30 बजेतिर ट्रान्सफर्मर चोरी गर्ने क्रममा, चोरी गर्ने योजना बनाइरहेको क्रममा चारजना तिनीहरू रहेको थियो र चारजनाबाट एकजनालाई समाउन सफल भएको छ। यो डिप बोरिङको लागि राखिएको छ। यो रंगेली वार्ड नम्बर 9 दोमना, भनौँ न दोमनाबाट लगभग 500 मिटरको फरकमा, दोमना हटियाबाट लगभग 500 मिटरको दूरीमा यो म देखाउन चाहन्छु। यता कच्ची बाटो रहेको छ, यो कच्ची बाटो र यही बाटोको यहाँ साइडमा अगाडि हेर्नुभयो भने म त्यहाँ जुम गरेर देखाउन भन्छु, त्यहाँ एउटा कलभर्ट देखिएको छ। त्यो कलभर्ट जुन देखिराख्नु भएको छ तपाईँले, त्यो कलभर्टमै राति करिब दुईवटा मोटरसाइकलमा प्रहरीले शङ्का लागेको भरमा त्यहीँबाट कमसेकम दुईटा मोटरसाइकलमा चारजना सवार थिए र त्यही ठाउँमा उभिरहेको थियो। प्रहरीले पहिलादेखि नै रंगेलीका अहिलेका इन्सपेक्टर, नयाँ इन्सपेक्टर नरेन्द्र बोगटी आइसकेपछि उहाँलाई एकदमै चिन्ताको विषय थियो र हरेक वार्डहरूमा प्रहरी खटाइएको थियो। साँझ बेलुकातिर यो ट्रान्सफर्मरलाई एकदमै ध्यान दिइरहेको थियो। जस अनुसार यही ट्रान्सफर्मर चोरी गर्न आएको थियो भन्ने कुरा उहाँहरूलाई शङ्का लागेपछि त्यो व्यक्तिलाई प्रहरीको, जब प्रहरीले लगाएको लुगा थियो, ती व्यक्तिहरू त्यहाँ उभिरहेको अवस्थामा प्रहरीले लगाएको लुगा टल्केको देखिसकेपछि ती भाग्ने क्रममा प्रहरीले पनि शङ्का लागेपछि पछ्याउँदै गएको थियो र यहाँबाट करिब 2 किलोमिटर पर एउटा तपाईँको इँटा भट्टा रहेको छ। हामी त्यहाँ हेर्न सक्छौँ, त्यहाँ इँटा भट्टा छ। त्यो इँटा भट्टामा कमसेकम त्यही इँटा भट्टामा प्रहरीले त्यहाँ एकजना चोरलाई त्यहीँ समाउन सफल भएको। दर्शकवृन्द, यो ट्रान्सफर्मर यो चोर्न आएको थियो। म देखाउन चाहन्छु, यहाँ डिप बोरिङ पनि रहेको छ। यहाँ हामी हेर्न सक्छौँ दर्शकवृन्द, यो हामी हेर्न सक्छौँ, यो डिप बोरिङ रहेको छ र यो डिप बोरिङको लागि यो ट्रान्सफर्मर प्रयोग भएको छ। र अहिले किसान मारमा छ, अहिले भोल्टेज पुगिरहेको छैन, सिँचाइको लागि मारमा छन्। यस्ता चोरहरूले एक त भगवानले पनि भनौँ न, यो प्रकृतिले पनि साथ दिइरहेको छैन, न त आकाशे पानी परिरहेको छ। र यो तलको पानी प्रयोग गर्नको लागि यो जुन सरकारले बनाइदिएका छन् किसानको लागि, यसको लागि ट्रान्सफर्मर चाहिन्छ। यो चोरी भएको घटनाहरू बढेका छन्। किसान त मारमा परेकै छन्, त्यसमध्ये पनि यी चोरीको घटनाहरू बढिरहेको थियो। धन्यवाद छ नेपाल प्रहरीलाई, रङ्गेलीका प्रहरी निरीक्षक र यस दोमना प्रहरी चौकीबाट खटिएका टोलीलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सक्रियताले चोरलाई समाउन सफल भएको छ। चोरी गर्ने व्यक्ति 4 जना समूहमा थियो, तर प्रहरीले उहाँहरूलाई पछ्याउँदै पछ्याउँदा एकजनाले मात्र पक्रन सफल भयो र बाँकी दुईजनालाई शङ्काको भरमा अहिले उनीहरूलाई पनि राखिएको छ। उनीहरूले चोर समाइसकेपछि, एकजना चोरलाई समाइसकेपछि मोटरसाइकल सहित चोर समाइयो र ती चोरको साथमा तपाईँको ह्याक्स ब्लेड भयो, रिन्ज भयो, विभिन्न ग्लोभ्सहरू भयो, जस ट्रान्सफर्मर खोल्नका लागि प्रयोग हुने सामग्रीहरू बरामद पनि भएको छ। 2 किलोमिटर टाढाको डिस्टेन्स म देखाउँदैछु। ऊ त्यहाँ टाढा हामी हेर्न सक्छौँ, त्यहाँ एउटा, यहाँदेखि 2 किलोमिटर टाढा छ। यही नहरको बाटो हुँदै हुँदै त्यहाँ नहरमा बाइक फसिसकेपछि प्रहरी पनि पछि पछि लागेको थियो र बाइक फसेपछि बाइक निकाल्ने क्रममा नसकेपछि ती चोरहरूलाई प्रहरीले समाउन सफल भयो। एकजना चाहिँ बाइकमा सवार, दुईजनामा एकजना भाग्न सफल भयो भने एकजनाले समाउन सफल भयो र अर्को बाइकलाई करिब प्रहरीले गस्ती रातभर गर्दाखेरि एक ठाउँमा यहाँबाट लगभग 3-4 किलोमिटर वरिपरिको क्षेत्रमा प्रहरीले ती बाइकलाई पनि नियन्त्रणमा लिएको छ दुईजना सहित। र तर ती व्यक्तिहरू हो कि होइन भन्ने अहिले अनुसन्धान भइरहेको छ। तर एकजना जो ग्रामथान गाउँपालिका वार्ड नम्बर 4 को बस्ने करिब 40 वर्षको अन्दाजी उमेर रहेको भनिएको छ, नाम प्रहरीले हामीले खुलाएको छैनन्। ती व्यक्तिलाई खोज तलास र अनुसन्धान अहिले भइरहेको छ, सोधपुछ भइरहेको छ, अनुसन्धान भइरहेको छन् र ती व्यक्ति साँच्चैमा ट्रान्सफर्मर चोरी नै गर्न आएको भन्ने कुरा अहिले प्रारम्भिक अनुसन्धानबाट खुलिएको छ। के अब यो ट्रान्सफर्मर जति पनि चोरी भइरहेका थिए त्यो गिरोह यसबाट पत्ता लाग्न सक्ला त? के यही व्यक्तिबाट अरू पनि ठाउँमा ट्रान्सफर्मर जुन चोरी भएका छन् यिनीहरूकै समूह हो कि? अब यो कुरा एकदम गम्भीरतापूर्वक प्रहरीले खोज तलास र अनुसन्धान गर्नुपर्ने देखिएको छ। किसान अहिले मारमा छन् र अहिले यो ट्रान्सफर्मर जुन व्यापक चोरी भएको भइथ्यो, कहिले 50 केबी, कहिले 75, कहिले 100 केबीको जुन ट्रान्सफर्मर 7 लाख 8 लाख पर्ने जुन चोरी भइरहेको थियो, के अब ती चोरीहरू रोकिएला त? यसमा अब हेर्नुपर्ने देखिन्छ। आवर प्रदेशको लागि म पारस मण्डल र मलाई क्यामेरामा सन्तोष मण्डल, रङ्गेली वार्ड नम्बर 9 दोमना।